साथीहरू, तपाईसँग पुँजी जम्मा भएको छ, पैसा जम्मा भएको छ अनि शेयर मार्केटमा शेयर किनौँ भनेर सोच्नु भएको छ र तर अहिले चाहिँ शेयर बढ्ने छाँटकाटै छैन, रेगुलर घटिरहेको छ, के गर्ने होला भनेर सोचिरहनु भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि निकै नै फलदायी हुनेछ। नमस्कार साथीहरू, म हुँ तपाईहरुकै मित्र ज्ञानबहादुर थिङ। हामीले यस युट्युब च्यानल मार्फत विशेष गरी शेयर मार्केट र अर्थसँग सम्बन्धित रहेर भिडियोहरू बनाउँछौँ। साथीहरू, मैले अघि नै भने तपाईँलाई, तपाईँकोमा पुँजी जम्मा भएको छ, तपाईँसँग पैसा जम्मा भएको छ अनि शेयर मार्केटमा शेयर किनौँ जस्तो लागेको छ, तर चाहिँ शेयर मार्केट नबढेको देखेर तपाईँ चाहिँ के गर्ने होला भनेर सोचिरहनु भएको छ भने हामीले के गर्नुपर्ने हुन्छ त यस्तो बेला साथीहरू भने अहिलेको लागि, सधैँको लागि यस्तो हुँदैन, अहिलेको लागि चाहिँ के गर्न सकिन्छ साथीहरू भनेपछि शेयर मार्केट रेगुलर घटिरहेको छ। हेर्नुहोस् है, रेगुलर तपाईँ चाहिँ प्रत्येक दिन घटिरहेको छ अनि तपाईँ चाहिँ यता कारोबार रकम पनि प्रत्येक दिन घटिरहेको छ भने तत्कालै बढिहाल्ने छेक छन्दो पनि कहीँबाट देखिँदैन। हेर्नुहोस् है, तत्कालै शेयर मार्केट माथि गइहाल्ने बढिहाल्ने पनि देखिँदैन। अस्ति बिचमा तपाईँ चाहिँ झन्डै झन्डै 2450 अराउन्ड भएको मार्केट एकैतालमा बढेर 2750को रेन्जमा पुगेको थियो त्यो बिचमा केही दिनमा। हेर्नुहोस् है, फेरि त्यो पछि के भयो त भनेपछि मार्केट रेगुलर रेगुलर घट्दै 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 फेरि तपाईँ कहाँ आइसक्यो त तपाईँ चाहिँ त्यही 2500 चान्चुनको रेन्जमा 2600को रेन्जमा आइसक्यो मार्केट। हेर्नुहोस् है, प्रत्येक दिन घटेकै छ मार्केट, प्रत्येक दिन घटिरहेको छ। हेर्नुहोस् होइन, अब भनेपछि यस्तो बेला के गर्ने त? त्यसो भए अब सेयर त किन्नुपर्ने, पुँजी छ त्यतिकै राखेर त भएन भनेर यदि तपाईँ सोचिरहनु भएको छ भने यतिखेर हामीले चाहिँ गर्नुपर्ने के जस्तो लाग्छ मलाई चाहिँ है, पर्सनली मलाई भने यो सधैँ नमिल्न सक्छ भनेको छु मैले। यतिखेर चाहिँ हामीले के गर्न सक्छौँ त साथीहरू भने हामीले यो जुन शेयर मार्केटमा जुन 300 चान्चुन कम्पनीहरू जुन चाहिँ कारोबार भइरहेको छ तिनीहरूले चाहिँ हामी के गर्न सक्छौँ भने तिनीहरूको अस्ति जुन साउन असारसम्मको भनौँ न होइन, यिनीहरू तपाईँ चाहिँ एनुअल रिपोर्ट होइन, फोर्थ क्वार्टर रिपोर्ट अथवा एनुअल रिपोर्ट आइसकेको छ प्रत्येक कम्पनीको। तपाईँले के गर्नु पर्यो त भने त्यो एनुअल रिपोर्टमा जाने हेर्ने। हेर्नुहोस् है, तपाईँले अलिकति जुन कम्पनी चाहिँ किनौँ जस्तो लाग्छ अथवा जुन सेक्टर चाहिँ किनौँ जस्तो लाग्छ त्यो सेक्टरको त्यो कम्पनीको तपाईँ चाहिँ एनुअल रिपोर्ट हेर्ने र एनुअल रिपोर्टमा हेरेर त्यो एनुअल रिपोर्टको आधारमा त्यो तपाईँले हेर्नु पऱ्यो, ट्याली गर्नु पऱ्यो, पहिला पहिलाको कस्तो छ अहिले कस्तो छ र त्यसले तपाईँ चाहिँ गर्दै आएको कुराहरू के के छ, डिभिडेन्डहरू के के दिएको छन् त्यो सबै हेर्नु पऱ्यो तपाईँले। हेर्नुहोस् है, होइन, त्यो एनुअल रिपोर्टमा के के हेर्ने भन्ने कुरा चाहिँ मैले फन्डामेन्टल एनालाइसिसको आधारमा मैले पहिला पनि धेरैवटा भिडियो बनाएर हालिसकेको छु। फेरि पनि बनाउनुहोस् भन्यो भने फेरि पनि बनाइदिउँला, केही फरक परेन। तपाईँले चाहिँ त्यसमा के हेर्नु पऱ्यो त भनेपछि तपाईँको चाहिँ अर्निङ पर सेयर कति छ, जुन कम्पनीको तपाईँ चाहिँ एनुअल रिपोर्ट हेर्दै हुनुहुन्छ त्यहाँ चाहिँ के हुन्छ भने उनीहरूले एनुअल रिपोर्ट हालेको, एनुअल रिपोर्टमा चाहिँ अर्निङ पर सेयर पनि हालेको हुन्छ क्या, अर्निङ पर सेयर हुन्छ, त्यसको आधारमा पिई रेसियो हुन्छ, बुक भ्यालु सबै हालेको हुन्छ तपाईँ त्यसमा हो। त्यसमा तपाईँले के हेरिदिनु पर्यो भने तपाईँ चाहिँ कम्तीमा पनि तपाईँ चाहिँ होइन एनुअल रिपोर्टमा अर्निङ पर सेयर कति छ, उसले एक किता बराबर चाहिँ कति कमाइ गरिरहेको छ, त्यो वर्षमा कति कमाइ गर्यो। हेर्नुहोस् है, किन त्यो हेर्नु पऱ्यो भनेपछि त्यसको आधारमा उसले डिभिडेन्ड दिने हो क्या। यतिखेर हामीले किन्ने भनेको चाहिँ राम्रो डिभिडेन्ड दिने कम्पनी किन्ने हो। हेर्नुहोस् होइन, हावामा किन्यो तपाईँ चाहिँ टेक्निकल हेऱ्यो, टेक्निकल काम थाहा छैन, फन्डामेन्टलले त अब भर्खरै मैले भनिहालेँ हेर्नुपर्ने हुन्छ होइन। भनेपछि नेपालको अहिले कन्डिसन हेर्दाखेरि तपाईँ चाहिँ सेयर मार्केट माथि बस्ने जस्तो देखिँदैन, कुनैबाट एङ्गलबाट बढिहाल्ने जस्तो देखिँदैन। नदेखिने भइसकेपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो त सेयर मार्केट किन्नु पऱ्यो भनेपछि तपाईँले डिभिडेन्ड दिन सक्ने राम्रो कम्पनीहरू कुन कुन छ, किनकि तपाईँ चाहिँ राम्रो फन्डामेन्टल छ भने, त्यसको अर्निङ पर सेयर राम्रो छ भने, बुक भ्यालु राम्रो छ भने त्यसले के गरिदिन्छ तपाईँलाई भनेपछि राम्रो तपाईँ चाहिँ भोलि पर्सि डिभिडेन्ड दिन्छ। हेर्नुहोस् है, अनि त्यो राम्रो डिभिडेन्ड दिने कम्पनी तपाईँले अहिले उठाउनु भयो भने, हेर्नु है, अहिले उठाउनु भयो भने तपाईँले डिभिडेन्ड दिनुभन्दा अगाडि बेचाउनु त भन्दा पनि डिभिडेन्ड दिने राम्रो दिने कम्पनीले डिभिडेन्ड दिने बेलामा चाहिँ त्यो के हुन्छ, पिक भएर माथि गएर आउँछ क्या, किनकि डिभिडेन्डको आशले नै के गरिदिन्छ भनेपछि मार्केटमा चाहिँ मान्छेहरूले सेयर उठाइदिन्छ, भनेपछि तपाईँले अलिक भए बेच्न सक्नुहुन्छ। भनेपछि तपाईँले के हेर्नु पऱ्यो भने त्यसो बेला चाहिँ कम्तीमा पनि तपाईँ चाहिँ त्यो जुन कम्पनी तपाईँ हेर्दै हुनुहुन्छ त्यो कम्पनीको योभन्दा अघिल्लो वर्ष सकेसम्म 5 वर्षको बिचको तपाईँले चाहिँ ट्याली गर्ने, हेर्ने होइन, कति चाहिँ इम्प्रुभ हुँदैछ त्यो कम्पनीले, कति चाहिँ बढी कमाउँदैछ, पोहोरको भन्दा यसपालि कति बढी कमायो हेर्नुहोस् होइन। अनि पोहोरभन्दा यसपालि चाहिँ राम्रो कमाएको रहेनछ रहेछ भने त्यसले त पोहोर जति पनि डिभिडेन्ड दिन सक्दैन नि त।
भनेपछि हो त्यस्तो खराब कम्पनीहरू जो चाहिँ तपाईँ चाहिँ रेगुलर प्रगति गर्दै आएर प्रगति गर्नु साथ साथ दुर्गतितिर गइरहेको छ, घाटातिर गइरहेको छ, त्यस्तो कम्पनी छान्ने होइन कि रेगुलर पोहोर परार रेगुलर 2-4 वर्षमा चाहिँ रेगुलर बढ्दै बढ्दै गरेको, राम्रो चाहिँ इम्प्रुभ गर्दै गर्दै गरेको, अनि बुक भ्यालु राम्रो भएको होइन, तपाईँ चाहिँ अर्निङ पर सेयर राम्रो भएको होइन, तपाईँ चाहिँ पी रेसियो चाहिँ अलि तपाईँ चाहिँ कम भएको होइन, हो यो खालको तपाईँको चाहिँ सेयर तपाईँले छान्नुभयो भने होइन तपाईँले राम्रै गर्न सक्नुहुन्छ मार्केटमा। तपाईँ चाहिँ त्यतिकै तपाईँ चाहिँ डम्प गरेर पैसा राख्नुभन्दा, मैले भने अघि फर्स्टमा भनेको तपाईँसँग पुँजी छ, डम्प भइरहेछ, हो त्यतिकै त्यो पैसा राख्नुभन्दा तपाईँले त्यसरी तपाईँ चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर फन्डामेन्टल राम्रो भएको कम्पनीमा तपाईँले चाहिँ सेयर किन्नुभयो भने राम्रो हुनेछ। भनेपछि यो सधैँ अब चाहिँ सधैँ ठाउँ सबै ठाउँ यो फिट हुँदैन मैले भने, किन त्यसो भए भनेपछि यो सबै समय किन फिट हुँदैन भनेपछि अब लगभग लगभग तपाईँ चाहिँ डिभिडेन्ड दिन थालेको छ क्या। जस्तै अस्ति मात्र तपाईँ चाहिँ मान्डुली दियो होइन, बुक क्लोज नै गरिसक्यो होइन, हो त्यसरी अब डिभिडेन्ड दिन थालेको छ। भनेपछि अब राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनी त हामी कसरी हेर्ने हो भनेपछि त्यो त फन्डामेन्टल एनालाइसिस हेर्ने हो। अब फन्डामेन्टल एनालाइसिस कहिलेको हेर्ने हो भनेपछि तपाईँ चाहिँ एनुअल रिपोर्ट हेर्ने हो। हो तपाईँले के गर्नु पर्छ त्यसो यतिखेर भनेपछि त्यो कम्पनीको एनुअल रिपोर्ट तपाईँले जुन सेक्टरको अथवा जुन कम्पनीको सेयर किनौँ जस्तो लागेको छ होइन, तपाईँलाई इन्ट्रेस्ट लागेको छ, हो त्यो कम्पनीको चाहिँ तपाईँले चाहिँ एनुअल रिपोर्ट हेर्ने होइन। अनि एनुअल रिपोर्टमा चाहिँ सबै रिपोर्टहरू हुन्छन् होइन, त्यो कम्पनी तपाईँले उठाउनु पर्यो होइन। सकेसम्म ब्लू चिप कम्पनी भन्छ, अब त तपाईँ चाहिँ अब नेपालमा सबै ब्लू चिप कम्पनीले काम गरेको छैन भन्ने त हल्ला त छ, तथापि पनि यदि रेगुलर तपाईँ चाहिँ कुनै पनि कम्पनीले 5 वर्षसम्म त राम्रो डिभिडेन्ड दिँदै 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 आएको छ र यसपालि पनि तपाईँ चाहिँ उसको अर्निङ पर सेयर राम्रो छ भने त उसले त राम्रै डिभिडेन्ड दिन्छ नि त होइन। हो त्यसो भएर तपाईँले के गरिदिनु पर्यो त साथीहरू भनेपछि यतिखेर चाहिँ अहिलेको अवस्थामा मार्केट बढ्ने छाटकाट छैन, मार्केट बढिरहेको छैन, मार्केट दिन दिनका दिन घटी चाहिँ राखेको छ, मार्केट घटिरहेको छ, कारोबार घटिरहेको छ भनेपछि यतिखेर तपाईँले चाहिँ के गरिदिनु पर्यो भनेपछि त्यो कम्पनीको चाहिँ फन्डामेन्टल हेर्ने, राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनी छान्ने र त्यो सेयर उठाउने। हेर्नुहोस्, हो यसरी तपाईँ चाहिँ राम्रो चाहिँ सेयर दिनु, राम्रो चाहिँ तपाईँ चाहिँ डिभिडेन्ड दिन सक्ने, अब क्यास बोनस हुनसक्छ, अझ यहाँ अब सेयर नै बोनस हुनसक्छ, त्यस्तो कम्पनी तपाईँले किन्नुभयो भने तपाईँले चाहिँ पछि महँगो पनि बेच्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरो त्यसले तपाईँ राम्रो डिभिडेन्ड दिने भइसकेपछि तपाईँलाई त घाटा हुँदैन नि त होइन। गोजीमै राखिरहेको पैसाभन्दा त तपाईँले त्यति जाम गरेर राख्नुभन्दा त त्यसले त राम्रो डिभिडेन्ड दिने भयो भने त तपाईँ राम्रै गर्छ नि त। भन्दै साथीहरू मैले तपाईँलाई के भन्न खोजेँ त भने अहिले चाहिँ तपाईँले गर्ने के त भने तपाईँ चाहिँ के गरौँ के गरौँ लाग्यो चाहिँ अहिले भनेको तपाईँको अस्तिको एनुअल रिपोर्ट हेर्ने, त्यो एनुअल रिपोर्टमा मैले भने दुई चार कुराहरू हेर्ने र त्यसपछि तपाईँले चाहिँ त्यसमध्ये तपाईँले चाहिँ जुन सिलेक्ट गरेको जुन कम्पनी हो एउटा मात्रै नहेर्ने, फेरि तपाईँ चाहिँ एउटा मात्रै हेर्नुभयो भने त्यो त नहुन सक्छ, त्योभन्दा अर्को कम्पनी राम्रो हुनसक्छ भनेपछि तपाईँलाई चाहिँ राम्रो लागेको सेक्टरको होइन, अनि राम्रो लागेको कम्पनीहरू कम्ती 5-7 वटा कम्पनीहरू सिलेक्ट गरेर त्यो सिलेक्ट कम्पनीहरूको चाहिँ तपाईँ चाहिँ के गरिदिनु पर्यो भने तपाईँ चाहिँ त्यो सेलेक्टेड कम्पनीहरू तपाईँ चाहिँ एनुअल रिपोर्ट हेर्ने र त्यसको आधारमा तपाईँ सेयर किन्ने गर्नु हुँदाखेरि राम्रै हुन्छ भन्ने लाग्छ। फेरि पनि मैले तपाईँ चाहिँ के चाहिँ भन्न चाहन्छु अन्त्यमा भने डिस्क्लाइमर, यो फेरि तपाईँ चाहिँ सेयर लगानी गर्नुहोस्, किन्नुहोस् भन्ने यो ऊ चाहिँ होइन है, फेरि होइन यस्तो राम्रो हुनसक्छ भन्ने मात्र त्यो तपाईँको निर्णय हो, तपाईँको आफ्नो पुँजी हो। भन्दै साथीहरू फेरि पनि अर्को भिडियो भेटौँला। अहिले छुट्टिन चाहन्छु म ज्ञानबहादुर थिङ, तपाईँहरू माझबाट अलग हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको सम्पूर्ण समय शुभ रहोस्।